आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ नवराज आचार्य युट्युब च्यानल। कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र आज तपाईहरुलाई म सिकाउन गइरहेको छु अन्डा राेल सजिलैसँग कसरी बनाउन सकिन्छ भन्ने कुराहरू। मैले प्लेटमा भेजिटेबलहरू काटेर राखिसकेको छु। अब एउटा कराई गरम गरेर त्यो कराईमा भेजिटेबलहरू राखिसकेको छु। भेजिटेबलहरूमा छ गाजर छ, बन्दा छ, त्यसपछि प्याज छ, हरियो खुर्सानी छ र मैले एउटा चाइनिज साग लिएको छु। त्यसपछि थोरै तेल राखेर मैले यसलाई चाहिँ कराईमा पकाउँछु एकछिन, किनकि अहिले काँचै खाना भन्दा पनि भेजिटेबलहरू जेसुकै भेजिटेबलहरू पकाएर अथवा तातो पानीमा राखेर खानुभयो भने एकदम सजिलो हुन्छ। किनकि यो अहिले कोभिड-19ले गर्दाखेरि काँचै खाने वस्तुहरूलाई पनि राम्रोसँग पखालेर धोएर अथवा सकेसम्म तातो पानीमा राखेर खानुभयो भने चाहिँ स्वास्थ्यको दृष्टिकोणले एकदम राम्रो हुन्छ। र मैले यति राखिसकेपछि यसमा अब थोरै नुन राख्छु। थोरै नुन राखिसके पछाडि भएर सम्भव भएसम्म थोरै लेमन जुस पनि राख्नु होला। लेमन जुस राखेर एकछिन मजाले चलाउनु होला। चलाइसके पछाडि हल्का सते गरिसकेपछि मजाले पाक्छ। पाकिसके पछाडि यसरी मजाले चलाउनु होला। यो काँचै पनि खान सकिन्छ है, आफ्नै रोटी बनाएर काँचै पनि खान सकिन्छ। तर अहिले यो कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ काँचै खाने सामानहरूमा अथवा जेसुकैमा पनि एकदम सतर्क अपनाउनु पर्ने हुन्छ। र यसरी कुक गरेर खानुभयो भने एकदम मिठो पनि हुन्छ, राम्रो पनि हुन्छ। यसमा तपाईँले काँचै खाँदाखेरि काँक्रोहरू पनि प्रयोग गर्नुभयो भने हुन्छ। र मैले यो अन्डा बनाइसकेको, अन्डा फिटिसकेको छु। अन्डा यसरी मजाले फिट्नु होला। फिटिसकेपछि थोरै नुन हाल्नुभयो भने एकदम राम्रो हुन्छ। र ननस्टिक प्यानमा मैले थोरै तेल राखेर यो अन्डालाई त्यहाँ यसरी अम्लेट बनाउँछु। अम्लेट बनाइसके पछाडि यसमा थोरै नुन हाल्नुभयो भने पनि राम्रो हुन्छ, अथवा तपाईँहरूलाई स्पाइसी मनपर्छ भने, पिरो मनपर्छ भने हरियो खुर्सानी पनि चप गरेर हाल्न सकिने भयो। यति गरिसके पछाडि यो अम्लेटको रूपमा तयार हुन्छ। अम्लेटको रूपमा तयार भइसके पछाडि अब यसमा माथि रोटी राख्नुपर्छ। यसको लागि रोटी पहिले बनाएर राख्नुपर्ने हुन्छ। तपाईँलाई कत्रो साइजमा मनपर्छ अथवा आफ्नो इक्विपमेन्ट्स अथवा आफ्नो पकाउने भाँडा कत्रो छ त्यो हिसाबले पनि रोटी बनाउनुपर्छ। रोटी बनाइसके पछाडि र यो अम्लेट रेडी हुँदैछ। अन्डाहरू, माछा मासुहरू जे पनि पकाउँदाखेरि चाहिँ एकदम राम्रोसँग पाक्ने गरेर मात्रै पकाएर खानुपर्ने हुन्छ। त्यही भएर अहिले मैले चाहिँ यो अम्लेटमाथि रोटी राखेको छु। रोटी राखिसके पछाडि पनि एकछिन पकाउनु होला। मजाले पकाइसके पछाडि किनकि अन्डाहरू माछा मासुहरू राम्रोसँग पकाउनु पर्ने हुन्छ। र यो पिठो मुछेर यसरी राखेर मैले यसरी रोटी बनाउँछु। त्यो रोटी बनाइसकेपछि त्यो रोटीलाई तावामा तताएर अन्डामाथि अथवा अम्लेटमाथि राखेको छु। र त्यति भइसकेपछि यो तपाईँहरूलाई आवश्यकता अनुसार पनि बनाउन सक्नुहुन्छ। यसमा आटाको पिठो हो, नर्मल पानी हालेर थोरै नुन राखेर बनाउन सक्नुहुन्छ। अब यति भइसके पछाडि अब यसलाई एकचोटि फेरि फर्काएर पकाइदिनु होला। फर्काएर पकाइसके पछाडि यस्तो कलरको हुन्छ। यो चाहिँ डबल गर्दाखेरि चाहिँ अन्डा राम्रोसँग पाक्छ भन्ने हो। त्यसपछि अन्डा भएको भागलाई माथि राख्नु होला। माथि राखेपछि अघि सते गरेको भेजिटेबलहरूलाई टक्क राखिदिनु होला र यसरी फोल्ड गरिदिनु होला। यसरी फोल्ड गरिसके पछाडि अब हल्का चिसो छ भने फेरि त्यही अघि बनाएकैमा राखेर हल्का तताउनु भए पनि हुन्छ दुईतर्फ। मैले चाहिँ यसरी तताउँछु। चिसो अथवा हल्का तातो के छ दुई तरफ राम्रोसँग तताउँछु मैले। त्यसपछि तताइसके पछाडि अब यो लगभग खानको लागि रेडी भइसक्यो। चारैतिर तताइसकेपछि खानको लागि योग्य हुन्छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ पुरै हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। कृपया तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ कृपया पुरा हेरेर प्रतिक्रिया दिनुहोला, साथै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।